हेलो साथीहरू, आज म तपाईँहरूलाई यो लसुनको बारेमा, एक गार्लिक लसुनको बारेमा बताउन चाहन्छु कि यो हार्ट एट्याक, हाम्रो मुटु रोगको सम्बन्धी र यो राम्रोसित युज गर्न जाने भयो भने यो क्यान्सरदेखि सबै बिमारले ठिक गर्छ यो लसुन। र तपाईँको अब रुगा खोकीहरू लाग्ने, तपाईँको स्किनको प्रब्लम, तपाईँको अनेक थरीको अब निन्द्रा नआउने, तपाईँको आलसपन हुने, तपाईँको इन्फ्लेमेटरी सबै रोगलाई ठिक गर्छ। तपाईँ रुगा खोकी अब खाँसीहरू सबैलाई ठिक गर्ने यो लसुनले हाम्रो यस सानैदेखि खाँदै आएको छौँ र हामी अब तरकारीहरूमा यसरी टेस्टको लागि यसरी फ्राई गरेर खान्छौँ र त्यही कारणले हाम्रो आयुर्वेदिक जडीबुटीबाट तपाईँ लसुनको युज गर्ने जान्ने हो भने, तपाईँको जान्नुभयो भने तपाईँको सही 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 थरीभन्दा धेरै रोगले ठिक गर्छ यो लसुनले। लसुन आजको यस हेल्थ एपिसोड नछुटाइकन हेर्नुहोला र तपाईँको लाखौँ खर्च गर्ने तपाईँ हस्पिटलमा गएर खर्च गर्नुपर्छ तपाईँको मेडिसिनमा। तपाईँको यसरी अब डायबिटिज, तपाईँको अब सुगर रोग हुनुहुन्छ, तपाईँ यसरी वर्षपछि यसरी खाइरहनुहुन्छ भने नि तपाईँको कुनै पनि राम्रो गर्दैन। यो केमिकलयुक्त औषधिले यसमा धेरै ऊ हुन्छ, केमिकलहरू हालेको हुन्छ। त्यही कारणले तपाईँको यो ज्वरो चाहिँ खतम कहिले पनि तपाईँ बाँचुन्जेलसम्म खाइरहनुपर्छ। त्यही कारणले अब यो जराबाट निकालेर फाल्नुको लागि यस्तो तपाईँ अब डक्टर कहाँ विश्वास गर्नुहुन्छ, डक्टर कहाँ जानुहुन्छ, आफ्नै घर गाउँघरमै पाउँछ नेचुरल तरिकाले। तपाईँको यसरी हाई ब्लड प्रेसरको लागि वर्षपछि यसरी दबाई खाइरहनुहुन्छ, मेडिकलको दबाई। तपाईँ यसरी अब त्यही कारणले यसरी थाइरोइड हुन्छ र अनि तपाईँ स्किनको प्रब्लम हुन्छ धेरै थरी, अनि किडनी फेल हुने अनि लिभर फेल हुनुको कारण यही साथीहरू। त्यही कारणले अहिलेको जमानामा डक्टर अब यो बजारको केमिकलयुक्त औषधिले कुन जराबाट कुनै पनि ठिक गर्दैन, त्यही भएर बाँचुन्जेलसम्म खाइरहनुपर्छ। त्यही कारण आफ्नै नेचुरल गाउँघरको नेचुरल यस लसुनको युज गर्न जाने हो भने सबै रोगले ठिक गर्छ यो लसुनले। तपाईँको बिमारीदेखि क्यान्सरसम्म सबैले रोगलाई ठिक गर्छ यो लसुनले। त्यही कारणले आज म यस लसुनको बारेमा भिडियो बनाउँदैछु। लास्टदेखि फास्टदेखि लास्टसम्म हेरिदिनु होला। र यो लसुन कसरी खाने र यसले बात रोगलाई, यसले हाम्रो बातलाई ठिक गर्छ। यो बात भने किनभने बात बढ्यो भने ग्यास एसिडिटी बढ्छ। त्यही कारण हाम्रो ढाड दुख्ने, जहाँनिर जोर्नीहरू दुख्ने कारण त्यो जहाँनिर ग्यास सञ्चालन हुँदैन त्यहाँनिर जहाँनिर रोक्छ त्यो ग्यास त्यहाँबाट। यसमा एन्टिब्याक्टेरियल हुन्छ, लसुनमा धेरै गुणहरू पाउँछ। यसमा एन्टिअक्सिडेन्ट हुन्छ, एन्टिभाइरल हुन्छ, एन्टिभाइरल अनि यसमा धेरै गुणहरू पाउँछ, एन्टी इन्फ्लेमेटरी हुन्छ र अनि त्यही कारणले हाम्रो शरीरमा धेरै राम्रो काम आउँछ यो लसुनले। हामी सानैदेखि खाँदै आएको छौँ र तरकारीमा हालेर अब टेस्टको लागि तरकारीमा हालेर खान्छौँ र कुनै यसको सही तरिकाले युज गर्न जाने हो भने तपाईँको यसमा निन्द्रा नआउने, तपाईँको अब आलसपन हुने, तपाईँको ताकत नआउने, तपाईँको त्यही भएर यो लसुन र यो मह मिसाएर खानुभयो भने तपाईँको हार्ट एट्याकबाट बचाउन सक्नुहुन्छ, बचाउँछ यो लसुनले। हाम्रो निन्द्रा नआएर हैरान हुनुहुन्छ र निन्द्रा नआउने, तपाईँ टेन्सनमा हुनुहुन्छ भने यो लसुन बेलुका अब एक गोली लसुन खानु होला। र तपाईँको यसरी अब अर्थराइटिस, तपाईँको अब मुटु, हाम्रो मुटु यसरी ब्लक भयो भने यसरी मुटु यसरी झड्कन दिन्छ। त्यही कारण आफ्नो हाम्रो मुटु अब बलियो हुनुको लागि, हार्ट एट्याकबाट बच्नुको लागि यो लसुन खानु होला। लसुनले धेरै राम्रो काम गर्छ। लसुनले हार्ट एट्याकबाट बचाउँछ, तपाईँ हाम्रो रगतलाई एकदम पातलो बनाउँछ, रगत साफ गर्छ यो लसुनले। आज त्यही भएर हाम्रो डायलिसिस सल्फर हुन्छ यसमा लसुनमा, त्यही कारण हाम्रो रगतलाई साफ गर्छ। त्यही कारण जति हाम्रो रगत साफ भयो उति हाम्रो शरीरमा चल्ने हो। त्यही कारणले हाम्रो रगत बाक्लो भयो भने यसरी हाई ब्लड प्रेसर हुन्छ, त्यही भएर हार्ट एट्याक हुन्छ। त्यही कारणले तपाईँहरूले केही थाहै छैन साथीहरू। त्यही कारणले हाम्रो रगत सफा हुनुको लागि तपाईँ यसरी हाई ब्लड प्रेसर हुन्छ, हाई ब्लड प्रेसर भएको मान्छेहरूले यसरी अब लसुन खानु होला। यसमा अब लसुनले धेरै राम्रो काम गर्छ। तपाईँ वर्षैपछि यसरी हाई ब्लड प्रेसरको लागि अब बाँचुन्जेलसम्म खानुपर्छ। यो बजारको औषधिले तपाईँको कुनै पनि ठिक गर्दैन यो बजारको औषधि। बाँचुन्जेलसम्म खानुपर्छ तपाईँको यसरी खाउन्जेल तपाईँको पछि अनि किडनी फेल हुने अनि तपाईँ लिभर फेल हुनुको कारण यस साथी। त्यही कारणले बजारको हस्पिटलको औषधिहरूले कुनै पनि यो मुटु रोगहरूलाई सबै जराबाट निकालेर फाल्दैन। त्यही कारणले हामी यसरी मर्छौँ, हार्ट एट्याक हुन्छ। त्यही कारणले हामी यसरी अब हाई ब्लड प्रेसरको लागि वर्षौँपछि यसरी अब दबाई खानुहुन्छ र यसरी अब हाम्रो रगत बाक्लो भएर यसरी हाम्रो मुटुमा एकदम पम्प गर्न धेरै गाह्रो हुन्छ, रगत सञ्चालन गर्न। त्यही कारण हामी हाई ब्लड प्रेसर भन्छौँ। हामी त्यही आफ्नो रगत सफा हुनको लागि अनि यसरी हार्ट एट्याक हुन्छ, हार्ट एट्याक भएर मर्छौँ। त्यही कारण यो हार्ट एट्याक भनेको अनि ब्रेन स्ट्रोक हुन्छ, अनि त्यहाँबाट हामी प्यारालाइसिस हुन्छौँ। यो हाई ब्लड प्रेसर भनेको सानोतिनो नसम्झिनु होला, किनभने यो हाम्रो रगत बिग्रेर यस्तो हाई ब्लड प्रेसर हुन्छ। हाई ब्लड प्रेसर यसरी रगत बाक्लो भयो भने यसरी सञ्चालन हुँदैन राम्रोसित शरीरमा, अनि हाम्रो यो मुटुहरूमा यसरी चल्दैन। हाम्रो मुटुमा धेरै रगत जति पातलो भयो उति धेरै राम्रो फास्ट चल्छ। अनि त्यही कारण रक्त मुटु अनि रगत बाक्लो भयो भने यसरी हाई ब्लड प्रेसर हुनुको कारण यो हाम्रो रगत बाक्लो भएपछि यस्तो हुन्छ। जति हाम्रो रगत सफा भयो उति राम्रो चल्छ। त्यही कारणले आफ्नो पेट राम्रो धेरै जति सक्छ पानी पिउनु होला बिहान बिहान खाली पेट। त्यही कारण हाम्रो मेन इन्जिन भनेको आफ्नो पेट हो। हाम्रो पेट खराब भयो भने अनि रगत पनि बिग्रिन्छ। अनि त्यही भएर अनाज चिजहरू खानु भएन, राम्रो चिजहरू खानुपर्छ। अनि यो लसुनले हाम्रो धेरै शरीरले धेरै राम्रो काम गर्छ। अब क्यान्सरदेखि सबै भित्रको रोगलाई इम्युनिटीलाई बढाउँछ। तपाईँको इम्युनिटी पावर, तपाईँको अब आलसपन हुने, तपाईँको अब काम गर्न मन नलाग्ने त्यस्तो हुनुहुन्छ भने नि यो लसुन खानु होला। र तपाईँको यसरी बेलुका एक गिलास पानीमा एक गोली एक टुक्रा यो लसुन पिसेर हल्का मनतातो पानीमा गरेर पिउनु होला। र बिहान बिहान खाली पेटमा पिउनु भयो भने तपाईँको यसरी हाम्रो धेरै थरीको रोगलाई ठिक गर्छ। यसले हाम्रो क्यान्सर सेल्सलाई यसले ठिक गरिदिन्छ। यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ। त्यही कारण एन्टिअक्सिडेन्ट गुण भनेको हाम्रो शरीरको क्यान्सरलाई सेल्सलाई मारिदिन्छ यसले। अनि हाम्रो शरीरलाई धेरै राम्रो काम गर्छ। त्यही कारणले यो हाम्रो यो शरीरबाट धेरै तत्त्वहरूले बाहिर निकाल्छ यो लसुनले। हामी यसरी अब फ्राई गरेर त खान्छौँ, सानैदेखि खाँदै आएको छ, तर यसको बारेमा केही जान्दैन। त्यही कारण हाम्रो लसुनहरू अब प्याजहरू जे पनि यसरी अब उसमा फ्राई गरेर नखानु होला र यसरी काचो लसुन खानु होला। र हाम्रो यो दिमागलाई तेज बनाउँछ यो लसुनले, हाम्रो दिमागलाई राम्रो बनाउँछ। अनि तपाईँको अब सर्दी खाँसी अब जुकाम अब तपाईँको यसरी अब रुगा खोकीहरू लाग्यो भने अब तपाईँको सास फेर्न गाह्रो हुन्छ भने नि यसरी अब लसुन अनि उसमा खानु होला यसमा बेलुका बेलुका र अनि खाली पेटमा बिहान अनि एक गिलासमा एक टुक्रा। अनि तपाईँको स्किन सम्बन्धी प्रब्लम छ भने तपाईँको अब आँखामा कालो अब के के आउने डन्डीफोरहरू आउने यस्तो भयो भने तपाईँको लसुनको यसरी पिसेर अब केही उसमा अब मिसिनतिर मिक्सरतिर पिसेर अनि आफ्नो त्यो जहाँनिर तपाईँको कहाँनिर यो डन्डीफोरहरू आउने तपाईँ स्किनको प्रब्लम छ भने नि यसरी लगाउनु होला। तपाईँको दाजहरू आएर चिलाउनेहरू अनि तपाईँको सबैलाई ठिक गर्छ लेप लगाउनु भयो भने। अनि हाम्रो क्यान्सरदेखि सबै रोगलाई ठिक गर्छ यसले। त्यही कारणले हस्पिटल जानुपर्छ भन्ने छैन, आफ्नै नेचुरल तरिकाले। अब तपाईँको यसरी अब बिहे भएर हैरान हुनुहुन्छ, तपाईँको अब बेरे तपाईँको अब हाम्रो बेरेलाई पनि बढाउँछ यसले, बेरे नासलाई खतम गर्छ। त्यही कारणले अब यो लसुनको धेरै फाइदा हुन्छ हाम्रो शरीरमा। यो लसुनले धेरै थरीको रोगलाई ठिक गर्छ। यो काचो लसुन अब काचो प्याजहरू खानुपर्छ। हामी यसरी पकाएर खान्छौँ, तर पकाएर खाएको चिजले हाम्रो उसको पौष्टिक तत्त्वहरू हामीले पाउँदैनौँ, त्यस पौष्टिक तत्त्वहरू नष्ट हुन्छ, मरेको हुन्छ। त्यही भएर हामी मरेको चिजलाई खान्छौँ, त्यही कारणले हामी बिमारी पर्छौँ। त्यही कारणले आफ्नो घर गाउँघरमै पाउने यस्तै जडीबुटी हाम्रो नेचुरल तरिकाले खानुभयो भने तपाईँको यसरी कुनै पनि बजारको केमिकलयुक्त औषधि लिनुपर्छ भन्ने छैन साथीहरू। त्यही भएर आफ्नो पेट राम्रो राख्नुको लागि त्यही भएर तपाईँको डायबिटिज, सुगर, अब स्किन प्रब्लम, तपाईँको अब पिसाबको प्रब्लमहरू हुनुहुन्छ भने तपाईँको अब पेट सफा गर्नु होला। हाम्रो मेन इन्जिन भनेको पेट हो। आफ्नो पेट जति पेट सफा भयो उति राम्रो हुन्छ। तपाईँ यसरी लाखौँ हजार लाखौँ हजारौँको अब किनेर नपाउने हाम्रो यो शरीर, त्यही कारण आफ्नो शरीरमा ध्यान दिनु होला र राम्रो चिजहरू खानु होला। तपाईँ हाम्रो यो वात पित्त कफ भनेको हाम्रो यस तिन दोष हुन्छ। यो तिन दोषलाई राम्रोसित मिलेर केही नभइकन राख्यो भने हाम्रो शरीरमा कुनै पनि रोग रहँदैन। र हामी यसरी जनावरहरू यसरी आफ्नो तरिकाले यसरी पानी पिउँछौँ र एउटै तरिकाले हामीले चाट्छौँ, आफ्नो घाउलाई चाट्छ अनि हामीले पागल भन्छौँ। तर किनभने यो घाउ आफ्नो घाउले चाटेपछि एकदम ठिक गर्छ, यो आफ्नै औषधि हुन्छ यिनीहरूको हाम्रो र्याल। त्यही कारणले मेरो यो च्यानलले मन पऱ्यो भने लाइक र सेयरहरू गरिदिनु होला भन्न चाहन्छु। र आफ्नो शरीर घर परिवारहरू स्वास्थ्य राम्रो हुनको लागि राम्रो चिजहरू फलफुलहरू खानु होला, सब्जीहरू खानु होला। त्यही भएर नराम्रो चिजहरू नखानु होला भन्दै त्यही भन्न चाहन्छु।